राजा आउनुहुन्छ, मैले ठोकेर भन्छु इन्डियाको चुनाव सकिने बित्तिकै राजा आउनुहुन्छ।
ए इन्डियाको चुनाव सकेपछि नेपालमा राज संस्था स्थापना हुन्छ।
त्योमा भिडमा लडे, अब म त्यो भिडमा लडेर त्यहाँ लडेको भए मेरो हात खुट्टा भाँचिने निश्चित थियो। म लडेको राजाले देख्नुभयो, उहाँ रोकिनु भयो, उसलाई उठाउ भन्नुभयो। धेरैचोटि नेताहरूको पनि जनता माझ गएको देखेको छु, जनताहरू लडुन् कि मरुन् उहाँहरूले फर्केर पनि हेर्नुहुन्न, तर म त्यहाँ लडेको देखेर राजा रोकिएर मलाई बचाउनु भयो। राजा पिता नै हो, राजा यो देशलाई अपरिहार्य छ, किनभने म मर्दाखेरि त उहाँले रोकेर मलाई बचाउनु भयो। जनयुद्धको नाममा अनेकौँ ब्याङ्क लुटेर कुम्लाएको सम्पत्ति खोइ त राज्यको कोषमा आउनुपर्ने हो नि त। जनयुद्ध देशको परिवर्तनको लागि भएको थियो, कुनै वर्ग या कुनै मान्छेको अनुहार परिवर्तन गर्नको लागि भएको थिएन नि त। विराटनगर जुट मिल राजाकै पालामा खुलेको हो, त्यसपछि सुगर फ्याक्ट्री भयो, त्यसपछि बुटोलको धागो कारखाना भयो, भ्रिकुटी कागज कारखाना भयो, हनुमान इँटा यताको भयो, अनि त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर खोइ त गरेको यति मात्र, जनकपुर चुरोट कारखाना, हरिसिद्धि टायल उद्योग, यो कारखानाहरू खोइ बन्द भएपछि दुःख कसले पाए त?
जनकपुर चुरोट कारखाना, हरिसिद्धि टाइल उद्योग।
दुःख कसले पाए? हामी नेपालीले पाएको होइन, 10,000 20,000 जनाले त जागिर पाएको थियो नि नेपालमा। डडेलधुरा शेरबहादुर देउवाले जहाँबाट जितेर आउनुभयो डडेलधुरा, गोर्खा प्रचण्डज्यू पुष्पकमल दाहालले जहाँबाट जितेर आउनुभयो गोर्खा भइहाल्यो, नुवाकोट 80% बजेट तिनवटा जिल्लालाई दिने हो भने 72वटा जिल्लाले चाहिँ के गर्ने? ताली बजाउने? योसम्मको चलखेल, योसम्मको भ्रष्टाचार, योसम्मको अनैतिकता अरू के हुन सक्छ देशमा? 5-5 वर्षमा राष्ट्रपति फेरिएको जसरी राजा फेर्नु पर्दैन। राजा हाम्रो अभिभावक हो, राजा हाम्रो पिता हो, हामी उहाँको छोराछोरी हौँ। यो नेताहरू भनेको बिचको दलाल हुन्। बाउको स्वामित्व स्वीकार छैन, तर नोकरको चाकर बन्न चाहिँ स्वीकार भयो।
दर्शकवृन्द नमस्कार, हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ अध्येता थापा। पछिल्लो अवस्थामा आफ्ना विचारलाई जनताको मनमुटुमा बसाउन सफल, किन यो देशमा चाहिन्छ भनेर अध्ययन गरेर, पढेर, आन्दोलन गरेर यी कुरो बुझ्नुभएको कति कुराहरू चाहिँ पारिवारिक कुराहरू पनि एउटा सहयोगको रूपमा हुन्छ। हामी उहाँसँग जल्दो बल्दो विषयलाई लिएर कतारको राजा राष्ट्र प्रमुख नेपाल आएको अध्येता थापाजीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई मिस।
नमस्ते हजुरलाई, सबैजनालाई धन्यवाद मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा।
तपाईँलाई त अब तपाईँलाई हामीले धन्यवाद दिने बेला भयो, किनभने प्रति खोजीको पात्र हुनुहुन्छ। यस्तो युवा अवस्थामा यहाँका विचारहरूलाई भविष्यमा दार्शनिक बन्ने हुन् कि क्या, एउटा विद्रोही विचार लिएर आउनुभयो। गणतन्त्रमा तपाईँ राज संस्था चाहिन्छ भनेर हिँड्नुभयो,
गणतन्त्र चाहिँ देशले थाम्न नसक्ने अवस्था भएर अनि राजाले अहिलेको अवस्थाभन्दा धेरै नै विकास गर्नुभएको देखेर हिस्ट्री पढ्दै जाँदाखेरि राजा चाहिँ कति ठिक र अहिलेका नेताहरू कति बेठिक हुनुहुन्छ भनेर बुझ्दै गएपछि चाहिँ पहिला म राजावादी फुल रूपमा थिएन। मेरो घरमा सबै मेरो मम्मी राजावादी हुनुहुन्थ्यो, राजाको कुरा गरिसुन्थ्यो, तर मलाई विश्वास लाग्दैन थियो राजा आउन पनि सक्नुहुन्छ या राजा चाहिन्छ पनि देशलाई भन्ने मेरो विश्वास थिएन। यो मेरो पर्सनल अनुभवले गर्दा म राजावादी भएको। मलाई कसैले पैसा दिएर
के के अनुभव गर्नुभयो? ल राजाको पालामा के के भएको थियो, गणतन्त्र यो नेताहरूको पालामा के के भएन त?
या कसैले बोल्न लगाएर म कुनै राप्रपा या कुनै पार्टीसँग एसोसिएट भएर राजाको वकालत गर्न आएको होइन। मलाई देशलाई अभिभावकको जरुरी परेको, राजा यो देशको बाबु सबैजनाको बाउ नै हो या कसैको यो देश पुरै देशको बाउ हो र उहाँले सबैको लागि पिता हो उहाँ र सबैको लागि सोच्नुहुन्छ भनेर जुन भाव मलाई, म भक्तपुरमा म मम्मीको साथमा मात्र गएको थिएँ।
पिता हो,
म उहाँ राजाको जय होस्, राजा ल्याऊ देश बचाऊ भन्ने नारा लगाउन जाने अवस्थाको मान्छे पनि होइन र म त्यो हजुर म त्यतिखेर पनि राजावादी थिइनँ, पुरै थिइनँ।
भक्तपुरमा राजाको भ्रमणमा जाँदा
म मेरो दिमागमा राजा ठिक हुनुहुन्छ, नेताहरू बेठिक छन् भन्ने त परेको थियो, तर राजा नै किन चाहियो त भन्ने चाहिँ परेको थिएन। त्यो भिडमा मलाई मान्छेहरूले लछार पछार अब एकदमै अत्याधिक भिड थियो, राजालाई छुनकै लागि मान्छेहरू पागल जस्तो हुनुभएको थियो। त्यही क्रममा मलाई थिच, म एकदम पातलो दुब्लो मान्छे भएर हो कि किन हो, म त्यो भिडमा नै पिसिएँ।
किन जनताले त्यति धेरै राजा खोजे भनेर तपाईँले अनुसन्धान गर्न थाल्नुभयो, अध्ययन गर्न थाल्नुभयो?
मेरो पर्सनल एक्सपिरियन्स म सिद्धाइसक्छु अनि हजुरको कुराको पनि म एन्सर दिन्छु। त्यसपछि म लडेँ कि त्यो भिडमा लडेँ। अब म त्यो भिडमा लडेर त्यहाँ लडेको भए मेरो हात खुट्टा भाँचिने निश्चित थियो। म लडेको राजाले देख्नुभयो, उहाँ रोकिनु भयो, उसलाई उठाउ भन्नुभयो।
यो मैले यो धेरैचोटि नेताहरूको पनि जनता माझ गएको देखेको छु। जनताहरू लडुन् कि मरुन् उहाँहरूले फर्केर पनि हेर्नुहुन्न, तर म त्यहाँ लडेको देखेर राजा रोकेर मलाई बचाउनु भयो। अनि त्यसपछि त्यो मैले त्यसपछि बोलेको भिडियोहरू भाइरल भएको छ। त्यो भिडियो भाइरल किन भयो भनेपछि मेरो मनको भाव मैले भनेको हो, राजा पिता नै हो, राजा यो देशलाई अपरिहार्य छ, किनभने म मर्दाखेरि त उहाँले रोकेर मलाई बचाउनु भयो भनेपछि तपाईँ मर्दाखेरि तपाईँलाई पनि बचाउनुहुन्छ भन्ने फिल आएर नै मैले राजा चाहिन्छ भनेर त्यहाँदेखि हिस्ट्री हेर्न थालेको हो। त्योभन्दा अगाडि म राजा चाहिन्छ त भन्ने भन्थेँ, तर राजा आउनु चाहिँ दिवा सपना जस्तै हो जस्तो लागिरहेको थियो। किन भनेपछि यहाँ हाम्रो जति पनि अब राजावादी सङ्गठनहरूले कार्यक्रम गर्दाखेरि जति नै राजा चाहिन्छ जस्तो फिल हामीलाई भए पनि उहाँहरूको कार्यक्रममा मान्छेहरू देखिन सक्नु भएको थिएन त्योभन्दा अगाडिसम्म। अनि त्यसपछि राजाकै बारेमा पनि नेगेटिभ कुराहरू मात्र मिडियामा सर्कुलेट भइरहेको छ। नेपाली जनताहरूले त हेरेर विश्वास गर्ने न्युज हेरेर हो, न्युजमा कहिले पनि राजाको बारेमा राम्रो आउँदैन।
ठुला मिडियाहरूमा
राजाको बारेमा नराम्रो आएपछि जनताले कसरी पर्सेप्सन, र जनताको पर्सेप्सन त मासमा जसले जे जे भन्यो त्यही त्यही पत्याउने हो। कागले कान लग्यो भनेर भन्दा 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 मान्छेले कागले कान नलग्दाखेरि नै कान समात्छ नि, हो त्यही नै हो। कान लगिसक्यो।
भनेपछि राजा विरुद्ध हौवा फैलाएर रोटी चाहिँ बिकाए, चामल चाहिँ नबिक्ने बनाए। भने अर्थ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने बनाए।
राजा कतिसम्म जनताको लागि सोच्नुहुन्छ र समानता, कम्युनिस्ट विचारधारा या गान्धीवाद या जे जे वाद बोकेर आउनुभएको छ उहाँहरूले जति पनि हामी राजाभन्दा राम्रो हामी सामन्ती होइन भनेर भन्नुहुन्छ, तर उहाँहरूले गरेको व्यवहारले बताउने हो नि, बोलीले त केही कुरा पनि स्पष्ट हुँदैन। कि त तपाईँले मलाई कागजात ल्याएर देखाउनु पर्यो, तपाईँले गरेको काम देखिनु पर्यो, कि त जनमानसमा केही पनि देखिएको छैन।
हजुर।
राजाले, म एउटा इक्जाम्पल दिन्छु हजुरलाई, राजा सामन्ती होइन, राजालाई त सामन्ती भनिन्छ, पञ्चायत, पञ्चे, सामन्ती, निरङ्कुश सबै भनियो राजालाई, अहिले पनि भनिन्छ। अहिले यो भिडियोको कमेन्टमा पनि आउँछन् मान्छेहरू भन्नको लागि। तर सोच्नुहोस्, राजाले जनतालाई जमिन जुन जग्गाको कब्जा गरेर ठुला बडा मान्छे बसेका थिए त्यो जनताहरूमा बाँडिदिनु भयो, मैयानी हक लिएर आइदिएर। अहिले यो जति पनि राजाको विरोध गर्ने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू सबै त्यो मैयानी हकबाट जग्गा पाएको मान्छे नै हुनुहुन्छ क्या। उहाँहरूले सोच्नुपर्छ कि सक्नुहुन्छ त यो गणतन्त्रमा जसले समानता, जसले यो सम्मान,
जसको 200-500 बिघा जमिन हुन्थ्यो पहिले, त्यसमा के अरे कुत लगाएर मैयानी हक नियम लागू ल्याए राजा महेन्द्रले। त्यसपछि मैयानी हक भएपछि उनीहरूले त्यति धेरै राख्न नपाउने, अनि मैयानी चाहिँ आफ्नो जसले हलो जोत्थे उनीहरूलाई मैयानी हक भनेर दिन्थे। अब त्यो मैयानी हक हुनेले आफ्नो जग्गा पाउन थाल्यो, मालिक बनाए।
जसको जोत त्यसको पोत भयो नि त, जसले काम मात्र गरिराखेको थिए, हजुर, जसको जोत उसको पोत भयो भनेपछि जसले निरन्तर काम गरिरहेको थियो उनीहरू कमैया जस्तो भएका थिए, न उनीहरूले जग्गा थियो न उनीहरूको नाममा केही थियो, उनीहरूले आरक्षण पाए या उनीहरूको घरमा पनि सुख खुसीको दिन आए, उनीहरूले जग्गा पाए, उनीहरूले आफ्नै गरेर खान पाए, उनीहरूको जमिनदार या कसैको अगाडि गएर हात जोड्नुपर्ने अवस्थाबाट मुक्त गराउनु भयो।
जसको जोत उसको पोत भयो, राजाले त्यो नियम ल्याए।
यो सक्छन् त गणतन्त्रको अहिलेको मान्छेले, अहिलेका नेताले आफ्नो सम्पत्ति देखाउन सकिरहेका छैनन्, आफ्नो सम्पत्ति अकुत धन सम्पत्ति विदेश लगेर थुपारेका छन् र मान्छेलाई गाउँमा काम गरेर खाइरहेको मान्छेलाई पागल बनाएर नचाहिएको दिवा सपना देखाएर यहाँनिर खोला किनारमा ल्याएर सुकुम्बासी बनाएर राखेको कैयौँ वर्षसम्म उनीहरूलाई अहिलेसम्म जग्गा लाल पूर्जा दिन सकेका छैनन्। त्यो सुकुम्बासीलाई लाल पूर्जा दियो भने पनि त हाम्रो देशकै जग्गाको दुरुपयोग हो नि। खोला किनारमा बस्न उनीहरू नालीको छेउमा बस्न बाध्य छन्। खोला त नाली भएको छ, बागमती त ढलमती भएको छ, त्यो ढलमा उनीहरू हैजा र यो सङ्क्रमणमा बस्न बाध्य कसरी भए? दिवा सपना देखाएर काठमाडौँमा सुनको रुख छ भनेर देखाएर एउटा एउटा घर बनाइदिन्छु काठमाडौँमा भनेर भर्खर जन्मेको 15-16 वर्षको बच्चालाई हतियार बोकाएर जसरी उनीहरूले माओवादी जनयुद्ध चलाए, खोइ त दिनु पर्यो नि त। उस प्रचण्डको शाखा सन्तान कुल जात धर्म अहिलेसम्म उसको जति पनि हाँगाबिँगा निस्केका मान्छे हुनुहुन्छ प्रचण्डजीको, उहाँको सारा सन्तान शाखा सन्तान सात पुस्ताले जागिर पाउने, देशमा हालीमुहाली गरेर खान पाउने, अनि उहाँहरूले सुकुम्बासी बनाउँछु भनेर ल्याएको मान्छेको मुख फेरेको खोइ त।
जातीय राज्य
खोइ सुकुम्बासीको चाहिँ जग्गा पाउनु पर्दैन कि त? उहाँहरूले आफ्नै यदि उहाँहरू आफ्नै गाउँमा बसेको भए गाउँमा विकास हुन्थ्यो नि त, केही त गरेर खानु पर्थ्यो, केही त उहाँहरूले दिमाग लगाउनुहुन्थ्यो होला। तर सबैलाई ल्याएर काठमाडौँमा थुपार्नु भयो, अब अव्यवस्थित रूपमा मान्छेलाई बस्न बाध्य बनाउनु भयो, सपना देखाउनु भयो, तारा दिने तर ल्याएर छोडिदिनु भयो ढलमा। यो कुरामा कुरा गर्ने खोइ मान्छेहरू, कोही एमालेको पक्ष लागेर काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसको पक्ष लागेर एमालेलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने, सबै नै चोर हुन् भनेर भन्न किन नसक्ने? यो सबै ध्वस्त पारेर अहिले नयाँ मुख आएर पनि त्यही गरिरहेको छ, तिनीहरूसँगै जोटिरहेको छ। अनि हामीले विकास पाउने कहिले, निकास पाउने कहिले देशले? त्यही भएर म राजा चाहिँ सामन्ती होइन, जसले मोहियानी हक लिएर आएर सबलाई समान बनाउन चाह्यो त्यो चाहिँ सामन्ती होइन, यिनीहरू चाहिँ सामन्ती हुन्।
जसले मुलुकी ऐन कानुनै बनाएर दलित भन्ने शब्दै लिन नपाइने भनेर दलित भन्ने छैन, आरक्षणदेखि लिएर त्यो दलित रहित कानुन पास गरेर राजा महेन्द्रले 2021 होइन। अब तपाईँले भने जस्तै के अरे पञ्चवर्षीय योजना लिएर आए, जसले कानुनै पास गरेर तपाईँको अघि जुन भन्नुभएको छ त्यो गराए। र राजाको पालामा अरू के के भयो त? तपाईँले के के पढ्नुभयो त, के के अध्ययन गर्न थाल्नुभयो?
हजुरलाई म फेरि यही अघिको कुरा भन्छु, मैयानी हक लिएर आएर सबै सर्वसाधारण नेपालीलाई उनीहरूको हक दिलाउने राजा चाहिँ सामन्ती। अनि यो गिरिबन्धु टी स्टेट भनेर करोडौँको जग्गा आफ्नो नाममा कुम्ल्याउनेको संरक्षक गर्ने केपी ओली चाहिँ कम्युनिस्ट। जबसम्म हामीले यो कम्युनिस्ट भनेर लेनिनवाद भन्ने, यो लेनिनवाद भन्ने एमालेलाई रसिया लहर्दैनौँ, जबसम्म माओवाद भनेर माओवादी भनेर चिनिएका अहिलेका यो चाइनाबाट माओको सिद्धान्त मान्छु भन्नेहरूलाई चाइना लहर्दैनौँ, र जबसम्म यो काङ्ग्रेसले गान्धीको सिद्धान्त मान्छु भनेर जब काङ्ग्रेस छ त्यसलाई इन्डिया लहर्दैनौँ, तबसम्म हाम्रो देश विकास हुँदै हुँदैन। गान्धी उनीहरूले कसलाई फलो गरिरहेछन्? गान्धी जसले देशै टुक्रा टुक्रा पार्दै, माओ जसको कारणले करोडौँ मान्छेहरू मरेका थिए। लेनिनको देश त अहिले देखिरहेको छ, रसिया कति युद्धग्रस्त भएको छ। त्यसपछि अब उनीहरूको आइडलै खराब छन् भनेपछि हाम्रो देशमा
होइन, देशको उनीहरू उनीहरूको देशको लागि सही होलान्, सही गरे पनि होलान्, जस्तै गान्धीले सही गरे होलान्, माओ सेतुङले तपाईँको चाइना निर्माण सही गरे होलान्, लेनिनले गरे होलान्, तर त्यो सिद्धान्त नेपालमा त पृथ्वी पथ लागु हुनुपर्छ भन्नु खोज्नुभयो तपाईँले?
नेपालमा पृथ्वीनारायण शाह र महेन्द्रलाई आइडल मानेर हिँड्ने मान्छेको मात्र फलो गर्नु नेपालीले उचित हुन्छ। यो यस्ता झारे मसिने को को आउँछन् यिनीहरूको पछि लागेर हिँड्नुभयो भने देशलाई चाहिँ तपाईँले नर्क बनाएरै छोड्नुहुन्छ जस्तो लाग्छ।
यति लामो समयमा यिनीहरूले गरेको शासनले पनि त्यो पुष्टि गर्छ।
शासन के भन्नुहुन्छ, न्याय नपाए गोर्खा जानु भनेर चलन चल्ती चलेको राजाहरूले चलाएको देश हो नि त। न्याय नपाए गोर्खा जानु, अहिले त न्याय नेपालमा पाइँदैन भन्ने हुन्छ। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखिन्छ, सर्वसाधारण जनतालाई नजरबन्दमा राखिन्छ। यो काण्डहरू यिनीहरूको एउटा पछि त्योभन्दा ठुलो ठुलो काण्ड आएको भएर मात्र लुक्दै लुक्दै गएका हुन् कि काण्ड त कति आए आए। राम्रो सुशीला कार्कीलाई महाअभियोग लाग्यो, किन? उहाँ नेपालको फर्स्ट लेडी चिफ जस्टिस हुनुभएको थियो। खोइ त महिलालाई अगाडि बढाएको, महिला भएकै कारणले लगाउनु भएको कि उहाँको पार्टीको कुरा नमानेको कारणले उहाँलाई महाअभियोग लाग्यो त? महाअभियोग लगाउनु भयो पछि होइन भन्नुभयो। जनयुद्धको नाममा अनेकौँ ब्याङ्क लुटेर कुम्लाएको सम्पत्ति खोइ त राज्यको कोषमा आउनुपर्ने हो नि त। जनयुद्ध देशको परिवर्तनको लागि भएको थियो, कुनै वर्ग या कुनै मान्छेको अनुहार परिवर्तन गर्नको लागि भएको थिएन नि त। त्यो पैसा त त्यत्रो ब्याङ्क लुटेपछि त्यो त क्राइम हो, क्राइम हो, क्राइम गरिसकेपछि ल उनीहरूले देशको परिवर्तनको लागि गरेको थियो, त्यो पैसा खै त? ब्याङ्क त टन्नै लुटे, मान्छे त टन्नै मारे, सर्वसाधारण
उनीहरूले सत्तामै आए नि, तिन तिनचोटि प्रधानमन्त्री भइसके प्रचण्ड, बाबुराम भट्टराई प्रधानमन्त्री भइसके, प्रचण्डले नै लगभग 10वटा भन्दा बढी प्रधानमन्त्री बनाइसके, शेरबहादुर देउवालाई 3 चोटि, केपी ओलीलाई 3 चोटि, माधव नेपाललाई 2 चोटि, झलनाथ खनालदेखि लिएर सुशील कोइरालादेखि लिएर तपाईँको बाबुराम भट्टराईलाई समेत प्रचण्डले प्रधानमन्त्री बनाए। तर जनयुद्धमा युद्ध लड्ने लडाकुहरूको लागि चाहिँ के गरे भन्ने प्रश्न हो।
लडाकु भएकै कारणले म अहिले पहिला दलित हुन्थ्यो, दलित भनेर हेपिन्थ्यो। अहिले मैले एउटा भिडियो हेरेको थिएँ, लडाकु मैले पहिला माओवादी जोइन गरेकै कारणले अहिले मलाई अछुत जस्तो व्यवहार गर्छन् भन्नुभएको छ। खोइ त उहाँलाई न्याय भएको? उहाँले त यो देशमा काया पलट गर्छु, देशमा राजाले धेरै लुटिसके भनेर जुन कन्सेप्सन दिएको थियो त्यसलाई पल्टाउन आउनुभएको थियो। पल्ट्यो त, शासन पल्ट्यो, पल्टेपछि सिर्फ प्रचण्डज्यूको परिवारलाई मात्र पल्ट्यो। उहाँको त पार्टी ध्वस्तै भइसक्यो। नयाँ विचार उहाँले आउनै दिनुभएको छैन। अलिकति फरक मत हुने मान्छेले पार्टी फुटाएर जानुपर्छ, तर उहाँको पार्टीमा ठाउँ छैन।
त्यस्तो पार्टी कसरी गणतन्त्रको हुनसक्छ, कसरी लोकतन्त्र हुनसक्छ? केपी ओली भन्दा सक्षम मान्छे नभएको पार्टी एमाले भए पनि उहाँलाई दबाएर राखिएको पार्टी कसरी एमाले हुनसक्छ? भीम रावलले फरक मत राखेको कारणले उहाँले पार्टी छोडेर जानु पर्यो। दुर्गा प्रसाईले नि फरक मत राखेको कारणले उहाँलाई पार्टीबाट निष्कासित गरियो। त्यो कसरी लोकतन्त्र भयो?
गङ्गा
लोकतन्त्र होइन नि त त्यो।
चौधरी पनि
मान्छेको छुट्टै छुट्टै मत हुन सक्छ। मेरो मत छुट्टै छ, म राजा मान्छु, म महेन्द्रको जस्तो शासन हुनु पर्यो भनेर भनिरहेको छु। हजुरलाई राजा नै माने पनि पृथ्वीनारायण शाहले गरेको जस्तो गर्नुपर्छ जस्तो लाग्छ होला, कसैलाई ज्ञानेन्द्र शाहले गरेकै ठिक थियो जस्तो लाग्छ होला, कसैलाई त होइन पारस सरकारै आउनुपर्छ जस्तो लाग्छ होला, कसैलाई हिमानीले आएर गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ होला। फरक मत सबैले राख्न पाउँछ, तर एउटा पार्टी खोलेको आधारमा नै फरक मतलाई अगाडि बढ्नै नदिने, फरक मत आउने बित्तिकै नै मान्छे पार्टी छोड्न बाध्य हुनुपर्ने, हजारौँ 100 वर्ष या 50 वर्षसम्म पार्टीमा गरेको योगदानलाई केही पनि महत्त्व नहुने, अनि त्यसपछि देशमा लुट्न, यो भ्रष्टाचार, यो देशको जमिन बेच्नमा चाहिँ उहाँहरू एक ठाउँमा एमसिसी जस्तो कानुन पास गर्न चाहिँ उहाँहरू एक ठाउँ हुन सक्ने भनेपछि यिनीहरूले हामीलाई यति धेरै उल्लु बनाएर हाम्रो शाखा सन्तानै बेचिसके।
दबाएर राख्ने। तपाईँ त गहिरो अध्ययनमा लाग्नुभएछ राजा चाहिन्छ भनेर। अब यसकारण राजा चाहिन्छ, यसकारण नेताहरू चाहिँदैन, बुदागत रूपले पस्याइदिनुहोस् न।
हजुर, म बुदागत रूपमा भन्छु, राजाले जनकपुर विराटनगर जुट मिल राजाकै पालामा खुलेको हो, त्यसपछि सुगर फ्याक्ट्री भयो, त्यसपछि बुटोलको धागो कारखाना भयो, भ्रिकुटी कागज कारखाना भयो, हनुमान इँटा यताको भयो, अनि त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर, खोइ त अझै अझै कयौँ होला, मैले याद गरेको यति मात्र।
जनकपुर चुरोट कारखाना, हरिसिद्धि टाइल उद्योग,
जनकपुर चुरोट कारखाना, हरिसिद्धि टायल उद्योग, यो कारखानाहरू खोइ कसरी बन्द भयो त? बन्द भएपछि दुःख कसले पाए त? दुःख कसले पाए? हामी नेपालीले पाएको होइन। 10,000 20,000 जनाले त जागिर पाएको थियो नि नेपालमा। ट्रेड युनियन खोलेर गिर्जा र मनमोहन, गिर्जा प्रसाद कोइरालाले र मनमोहन अधिकारीले आन्दोलन गरेर ट्रेड युनियन खोलाइदिएर आखिर घाटा कसलाई लाग्यो? श्रमिक वर्गलाई लाग्यो कि लागेन? हामी उल्लु भइरहेका छौँ। यिनीहरूले हामीलाई उल्लु बनाएर आफ्नो स्वार्थ मात्र पूर्ति गर्छन्। दुई ल फर्स्टमा थोरै तलब भयो होला, निकालियो होला, तर एक दुई दिन दुःख गरेको भए त अहिले देशको इकोनोमी कहाँ पुग्थ्यो?
राजाले
अरू अरू उद्योग पनि खोल्ने पैसा आउँथ्यो, त्यही उद्योग चलाउँदा चलाउँदै देश कहाँ पुग्थ्यो? राजाले मागेर बिन्ती गरेर हजारौँ देशबाट मागेर लिएर आएर कल कारखाना बनाइदिनु भयो, यिनीहरूले त्यो पनि बेचेर खाए। बाट पैसा आएको अहिले आज भर्खर मैले पढ्दा पढ्दै के भेटाएँ भनेपछि अस्ति संसदमा भाषणै भएको थियो, यही कुरामा झगडा जस्तै भएको थियो अरे। अहिले 2 वर्षको अन्तरालमा 80% बजेट 3टा जिल्लालाई मात्र छुट्याइएको छ। 3टा जिल्ला कुन कुन होला हजुरले गेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, म भनिदिन्छु हजुरलाई क्लियरली। डडेलधुरा, शेरबहादुर देउवाले जहाँबाट जितेर आउनुभयो डडेलधुरा, गोर्खा प्रचण्डज्यू पुष्पकमल दाहालले जहाँबाट जितेर आउनुभयो गोर्खा भइहाल्यो, नुवाकोट जस प्रकाश शरण महत जसले बजेट बनाउनु भयो उहाँले नुवाकोट हाल्नुभयो।
त्यसो भए चितवन र चितवन अनिखेर झापा होला।
त्यही 80% बजेट 3टा जिल्लालाई दिने हो भने 72वटा जिल्लाले चाहिँ के गर्ने? ताली बजाउने? 20% बजेटमा के हुन्छ? योसम्मको चलखेल, योसम्मको भ्रष्टाचार, योसम्मको अनैतिकता अरू के हुन सक्छ देशमा? अब पनि हामीले आँखा नखोले के अब हामी
देश र जनताको लागि विकासको लागि राजाले जुन कोसे ढुङ्गा साबित हुने गरी उद्योग कल कारखाना खोले, बाटोहरू बनाए, होइन, विद्यालयहरू खोले, त्यसैलाई ध्वस्त बनाएर नेताहरूले चाहिँ बिगारे।
अब बाटोको कुरा गर्नुभयो, महेन्द्र हाइवे, पृथ्वी हाइवे, पूर्व पश्चिम राजमार्ग, कोठारी राजमार्ग, कोदारी राजमार्ग, यो कसले बनाएको?
कोदारी।
महेन्द्र राजाको पालामा बनेको हो। त्यसकै स्तर उन्नति र अरनीको हाइवे छुट्यो, त्यसकै स्तर उन्नति र गर्दै खाएको छु भन्दै अलिकति पनि राम्ररी काम नगर्ने, अलिकति भत्किने गरी बनाउने, अर्को वर्ष त्यही बजेट खनाउने, फेरि खाने, फेरि खाने बाटो मात्रै बनाउनु भएको छ। अनि जनता जो आम नागरिक हुनुहुन्छ उहाँहरू चाहिँ 2 बोरा सिमेन्ट, एक बोरा गिट्टी या 2-4 हजार रुपियाँ पैसा रुपियाँ पाएको भरमा वा हामी त एमाले हाम्रो पार्टी भनेर ताली बजाइराख्नु भएको छ। त्यो तालीले तपाईँको 7 पुस्ताले तपाईँलाई गाली गर्छ। अहिले ताली बजाउनुहोस्, त्यो एक बोरा सिमेन्टले तपाईँ घरमा रङ्गाउनुहोस्, तपाईँको 7 पुस्ताले तपाईँको सराप दिनेछ पछि गएर, तपाईँहरूले गर्दाखेरि नै हाम्रो भविष्य यस्तो भयो भनेर। कतिजनाको त यो देशबाट डिएनए नै समाप्त भइसक्यो।
सुख सम्पन्न वर्ग भन्नुहुन्छ, उहाँहरूको त यो देशमा डिएनए नै सिद्धियो। उहाँको छोरा एउटा मात्र छोरा हुन्छन्, छोरा पनि गएर विदेशमा अमेरिकामा अब डिभी होल्डर या पिआर होल्डर हुनुभयो। पिआर होल्डर भएपछि देश आउने कुरा भएन। अब उहाँको नाति नातिना उतै, अब यहाँबाट त जिनै सिद्धियो, डिएनए खत्तम। अब त्यसपछि उहाँहरूले के, उहाँहरूको त देश सिद्धियो नि त, अब आउने बाटो पनि छैन, जाने बाटो पनि छैन। अब गाउँ गाउँमा दुईवटा लास बोक्न चारवटा काँध चाहिन्छ, तर दुईजनाले लास बोकेर हिँड्नुपर्ने अवस्था भएको छ। के यो यही हो गणतन्त्र? खोइ त सरकार
यो सब नेताहरूको कारणले भएको यो।
कसको कारणले भएको त? राजा हुँदा त त्यस्तो थिएन। अब राजा हुँदाखेरि पनि अब गरिबी थियो, भोकमरी थियो, खाना पाएको थिएन, टालेको लुगा लाउनु पर्छ भनेर भन्नुहुन्छ होइन। अहिले पनि टालेको होइन, अहिले हामी माग्ने अवस्थामा हुन्थ्यौँ होइन। यो विकास चाहिँ चाइनाले गरिदिएको छ, इन्डियाले गरिदिएको छ, सामान आउँछ लाउन पाइन्छ। यो लुगा लाएको पनि चाइनाको हो, यो पनि चाइनाको हो, र मेटेरियल पनि चाइनाबाट आउँछ, बनेर पनि चाइनाबाटै आउँछ। अनि हामीलाई फेरि आफ्नो अब श्रीमान या कोही जसले पठाउनुहुन्छ पैसा विदेशबाट रेमिट्यान्स पठाउनुहुन्छ, त्यो गरेको पैसाले के गर्नुपर्छ, साउनमा हरियो लुगा लाउनुपर्छ। हरियो लुगा नेपालमा बन्दैन नि, त्यो त इन्डियाबाट आउँछ त्यो कुर्ता। हरियो लगाउनु पर्ने अवस्था छैन, देश खत्तम कङ्गाल भएको छ, पैसा आउने बाटो केही पनि छैन, बाटोबाट पैसा आउँदैन, विमानस्थलबाट पनि पैसा आउँदैन, बनेको त्यही हो, अरू केही पनि बनेको छैन। त्यो बाटो बनाउने पैसा लगेर हाइड्रो पावरमा हालेको भए त अलिकति बत्ती बेचेर पैसा कमाइन्थ्यो होला नि त। खै त सोचै छैन, सोच्नेवाला वर्ग
नेताहरूमा केही गर्छु भन्ने सोच छैन। नेताबाट देश उँभो लाग्दैन, जनताले सुख पाउँदैनन्, होइन त?
हजुर पाउँदैनन्। पढेर लेखेको मान्छेलाई विदेश लखट्ने, पढेर खाने वातावरणै नगर्ने, जसरी पहिला ट्रेड युनियन बनाएर इन्डस्ट्रीहरू खत्तम बनाइयो, त्यसरी नै विद्यार्थी सङ्गठन या युवा सङ्घ बनाएर एजुकेसन सिस्टम ध्वस्त बनाइयो। एजुकेसन सिस्टम खत्तमै छ, 10 वर्ष 5 वर्षसम्म रिजल्ट आउँदैन, को बसेर पढ्न सक्छ, कसरी बस्छ युवा देशमा? भन्नुहुन्छ होला किन जान्छ देशबाट छोडेर युवा भनेर। पढेको आफूले मेहनत गरेर लेखेर आएको सर्टिफिकेट कपी हराउँछ, फेरि जाँच दिने रे। के हो यो, कुन देश हो यो? यस्तो यस्तो पनि हुन्छ? कपी कसले चोर्यो त? चोरेको रिपोर्ट होला नि पुलिसमा। कपी के मुसाले खायो? मुसाले खाने ठाउँमा कपी राख्ने कस्तो देश त? बार बार एक्जाम दिने, मास्टर्स दिने विद्यार्थीले अब गएर फेरि ब्याचलरको रिजल्ट नआयो भनेर फेरि रिजल्ट एक्जाम दिन सक्छ? के हो यो? यो तालले कसरी युवा देशमा बस्न सक्छ त? रिजल्टै नआउने।
यी सबै व्यथिति विसङ्गतिको कारणले देशमा राजा चाहियो।
राजाले 16 लाख रुपियाँ आफ्नो गरगहना बेचेर खोलिदिएको त्रिभुवन विश्वविद्यालय हो, जस सामन्ती पढ्न दिएन भन्नुहुन्छ होइन। त्रिभुवन विश्वविद्यालय आफ्नो गहना बेचेर सामन्तीले खोलिदिँदैन थियो होला, सामन्ती भएको भए
800वटा भन्दा बढी विद्यालय खोलिदिनु भएको छ।
होइन। विद्यालय त प्राथमिक शिक्षा भयो, विश्वविद्यालय भनेपछि त ठुलो भयो नि त, ग्रेजुएसन लेभलको पढाइ हुने भयो, मास्टर्स पिएचडी होल्डर हुनको लागि चाहिने भयो विश्वविद्यालय। विश्वविद्यालय खोल्नलाई आफ्नो गहना बेचेर 16 लाख जम्मा पारेर विश्वविद्यालय खोलिदिएपछि मान्छे शिक्षित हुन्छन्। शिक्षित भएपछि त मैले शासन गर्न सक्दिनँ, मैले मान्छे दबाउन सक्दिनँ भनेर उहाँले अवश्य पनि पढाइको लागि फोकस गर्नुहुन्थेन होला क्या। उहाँ सामन्ती होइन, सामन्ती यिनीहरू हुन्। यिनीहरूले सामन्ती भएर अहिले नेताकै छोराछोरी मात्र नेता हुनुपर्ने, नेताको पिएदेखि लिएर सचिव सबै उनीहरूको आफ्नो मान्छे हुनुपर्ने, त्योभन्दा सामन्ती के हुन्छ? अब राजा अर्को किन चाहियो भनेपछि राजा फेरिराख्नु पर्दैन, 5-5 वर्षमा राष्ट्रपति फेरिएको जसरी राजा फेर्नु पर्दैन। अनि राजा नफेरिँदाखेरि के हुन्छ भनेपछि अस्ति पहिला विद्यादेवी भण्डारीले 18 करोडको कार्पेट कोरोनामा मान्छे मरेर बोर्डरमा अलपत्र हुँदाखेरि उहाँले 18 करोडको कार्पेट फेर्नुभयो र कति करोडको गाडी ल्याउने भनेर एकदमै विवादित भएको थियो त्यो टाइममा। त्यो गर्नु परेन नि त। राजालाई एकचोटि दिएको सामान त उहाँको त्यही जेनेरेसन वाइज युज हुन्छ। उहाँले कार्पेट उक्काएर लानुहुन्न, झ्यालको पर्दा पनि उखाएर लानुहुन्न, एउटा स्टेबल मान्छे बसिरहेको छ, देशको सम्पत्तिको दोहन पनि भएन। राजा सबैको हुनुहुन्छ, राजा गोर्खाको भएर गोर्खाको लागि मात्र गर्ने जस्तो प्रचण्ड र शेरबहादुर देउवाले डडेलधुरा र प्रकाश शरण महतले नुवाकोटलाई मात्र बजेट छुटाउनु भयो। राजा त नेपाल पुरैको अभिभावक हुनुहुन्छ, उहाँले त त्यसरी 80% मात्र खाएको एउटा ठाउँमा अनि 72 जिल्ला चाहिँ हेरेको हेरे गरेर बस्न दिनुहुन्न। उहाँ सबैको अभिभावक हो, एउटा मान्छेको मात्र होइन भनेर राजा चाहिएको हो। अनि छुवाछुत राजाले गर्नुभयो भन्नुहुन्छ। अस्ति भर्खर मुसहर बस्तीमा गएर मुसहरले पस्केको खाना खानुभयो, कसरी छुवाछुत भयो त त्यो?
राजाले कसैलाई पनि
मैले छुवाछुत विरुद्धको त कानुनै बनाए नि राजा महेन्द्रले 2021मा,
मुक्त कमैया प्रथालाई हटाउनु भएको, सती प्रथा हटाउनु भयो, उहाँ कसरी सामन्ती भनेर भन्न सक्छन् के?
कमैया पनि राजा पालामै भएको।
जस्ट यिनीहरूले लुटेर खाने बाटो बन्द गरिदिनु भयो।
भनेपछि राजालाई बदनाम गरेर विदेशीको इसारामा नेताहरूले नेपालमा यो विध्वंस मचाए,
लुटेर खाने बाटो बन्द हुने समस्या देखेपछि सामन्ती भनेर फैलाएका हुन्। लुटेर खान, राजा हाम्रो अभिभावक हो, राजा हाम्रो पिता हो, हामी उहाँको छोराछोरी हौँ। यो नेताहरू भनेको बिचको दलाल हुन्, जस या नोकर भनौँ। हामीलाई आफ्नो बाउको स्वामित्व स्वीकार छैन, तर नोकरको चाकर बन्न चाहिँ स्वीकार भयो।
मालिकको नोकर बन्न स्वीकार छ भने
मालिक कसरी भए? तिनीहरू त नोकर नै हुन् नि, हामीले भोट दिएर पठाएको होइन।
होइन। नेता त नोकर भए, नेताको मालिक त विदेशीको आशीर्वादमा नेताहरू नेपाल बर्बाद बनाउन आएको भन्छन् क्या।
हजुर होइन, हामी त तिनीहरूको चाकर भइरहेछौँ नि त, हामी नोकरको चाकर भइरहेछौँ, तर राजाको छोराछोरी हुन चाहिँ चाहेका छैनौँ के। यो प्रब्लम भइरहेको हो,
ए नेपाली जनता नोकरको चाकरी गरिरहेछन् भने जनताको त नोकरै हो नि, नोकरको चाकरी गरिरहेछन् तर पिताको छोरा हुन चाहिरहेका छैनन्।
नोकरको चाकर। हजुर
राजा भनेको पिता हो।
हजुर, हामीलाई सम्मान पचेन, हामीलाई सम्मान पचेन के। हामीलाई नोकर चाकरी गर्नमै मजा आउँछ। केपी ओलीको पछाडि लागेको मान्छेहरू उहाँको चाकरी त गरिराख्नु भएको छ नि। केपी ओली कोही राजा, उहाँ कोही भगवानको अवतार होइन, उहाँ कोही
पक्कै पनि बुझेँ मैले अदिताजी। मैले अब एउटा कुरा, हामी यो टपिकको अन्तिमतिर छौँ। राजा आउने सम्भावना कति छ यो देशमा?
राजा आउने सम्भावना 100% छ होइन, 100% राजा आउनुहुन्छ। तर राजा ल्याउने जिम्मेवारी हाम्रो हो। राजालाई 100% आउँछ। अब यो इन्डियाको चुनाव सकिने बित्तिकै राजा आउनुहुन्छ, त्योमा
ए इन्डियाको चुनाव सकेपछि नेपालमा राज संस्था स्थापना हुन्छ
100% राजा आउनुहुन्छ। मैले ठोकेर भन्छु, यहाँ लेखेर राख्नु,
त जनता त्यति जागिसकेका छैनन् होइन।
म हजुरलाई भन्छु,
40% जनताले राजा चाहन्छन् भनेर इन्डियन एउटा पत्रकारले सर्वे गरेको कुरा निकाले। तपाईँ हाम्रो दावा अनुसार चाहिँ 90% जनताले राजा चाहिन्छ भन्नेछन् होइन। जनता जगाउनलाई के गर्नु पर्ला? राजा ल्याउनलाई
राजा ल्याउनलाई चाहिँ राजाको बारेमा सिर्जना भएको यो मिसकन्सेप्सन छ या यो जे पाए त्यही कुराहरू छन् बेसलेस। अब कुनै मूर्ति चोरी या गैँडा तस्करी या जे पाए त्यही यो जुन बेसलेस यो एक्युजेसन्स राजामा लगाइएको छ नि, त्यसको क्लियरली छानबिन हुनुपर्छ। या छानबिन नभए पनि जनतालाई यो गर्न सक्नुहुन्न, उहाँले यो बुझाउनु पर्यो।
बुझाउन जान सक्नु पर्यो।
पारस सरकारको
तपाईँ तयार हुनुहुन्छ बुझाउनलाई, जनता बुझाउनलाई
बुझाउनको लागि नै म आइरहेको हो मिडियामा। मलाई फुर्सद पनि छैन, हेर्नुहोस् यो अब काम छ, पढाइ छ, यो व्यस्तताको बिचमा पनि म किन आइरहेको छु भनेपछि मेरो बोलीले दुईजनाले पनि यो नेताहरूको चक्रव्यूहबाट बाहिर, जसरी अभिमन्यु चक्रव्यूहमै मरे जसरी, त्यसरी नेपाली पनि चक्रव्यूहमै परेर नमरुन्, हामी यो चक्रव्यूहबाट बाहिर निस्किन सकौँ भनेर चाहिँ म बोल्न आइरहेको हो पटक पटक।
देशको चिन्ताले?
मेरो यसमा कुनै निजी स्वार्थ छैन, मलाई कुनै नेता मन्त्री केही बन्नु पनि छैन। मलाई सिर्फ के चाहिएको छ भनेपछि देशमै बस्ने वातावरण होस्, आमा बाउ बिरामी हुँदाखेरि पानी सारेर दिने मान्छे देशमा होस्, घरको एक्लो छोरा पनि विदेशी नपरोस्, खाडीमा गएर मरेको लास लिएर आउनलाई पनि नेपालीले नै पैसा उठाएर ल्याउन नपरोस्, खाडीमा जानै नपरोस्। देश यस्तो यस्तो स्वर्ग जस्तो जमिनमा जन्मेर खाडीको 45 डिग्री तापक्रममा काम गर्न हामी नेपालीले जान नपरोस्। हामी दुबईभन्दा कतारभन्दा कमी छैनौँ, तर यो नराम्रो शासकहरूले गर्दाखेरि हामीले दुःख पाएका हौँ भन्न चाहिँ हो। हाम्रो देशमा जलविद्युतको यति धेरै सम्भावना छ, संसार अहिले जलविद्युतको पछि छ। जति नै पेट्रोलको धनी भयो भने पनि जलविद्युत धेरै उत्पादन भयो भने कसैले नै पेट्रोल चलाउँदैन, किनभने त्यसले गर्दाखेरि यो वातावरणलाई कति इफेक्ट भइरहेको छ। तर हाम्रो देशमा यस्तो अव्यवस्थित, यस्तो अनस्टेबल शासन छ, यस्तो भ्रष्टाचारी नेता छन् जसले विकास गर्न ल्याएको पैसा आफ्नो घरभित्र कुम्लाउँछन्। जुन राजाले आफ्नो गरगहना बेचेर जनतालाई पढाउन चाहे उहाँलाई सामन्ती बनाइदिए, अनि त्यसपछि जुन मान्छेहरूले आफ्नो साला साली, भतिजा भतिजी, भान्जा भान्जी, दाजु भाइ, छोरा छोरी सबलाई पोसिरहेका छन्, उनीहरू चाहिँ एकदमै के भन्छ समानतावादी या उहाँहरू कम्युनिस्ट, उहाँहरू डेमोक्रेट, उहाँहरू डेमोक्रेसीको पुजारी, जेसुकै भनौँ उहाँहरू हुनुभएको छ।
साम्यवादी।
यो मिसकन्सेप्सन हटाउनको लागि बोलिरहेको हो म, मलाई केही पनि पर्सनल स्वार्थ छैन।
हस् अध्येताजी, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।